दुर्गादेव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल जेठ 23 गते शनिबार, तदनुसार ईस्वी सन् 2026 जुन 6 तारिक, रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार अधिक ज्येष्ठ कृष्ण पक्ष अनलागा आज विशेष षष्ठी तिथि राति 10 बजेर 27 मिनट पछि सप्तमी धनिष्ठा नक्षत्र, राति बिहान 4 बजेर 21 मिनट पछि शतभिषा इन्द्रयोग बिहान 7 बजेर 44 मिनट पछि वैधृति गरकरण बिहान 10 बजेर 12 मिनट पछि वाणिज्यकरण राति 10 बजेर 27 मिनट उपरान्त भद्रा रहनेछ। आजको ग्रह गोचर। आज मकर राशिमा चन्द्रमा दिउँसो 3 बजेर 49 मिनट पछि कुम्भ राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कर्कटमा बृहस्पति, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वारसुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि दिउँसो 3 बजेर 49 मिनटसम्म, त्यसपछि कुम्भ राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 10 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 55 मिनटमा हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू छैन। आज पञ्चक प्रारम्भको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल विशेष बिहान 8 बजेर 36 मिनटदेखि बिहान 10 बजेर 19 मिनटसम्म पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 3 बजेर 46 मिनटदेखि दिउँसो 3 बजेर 29, 1 बजेर 46 मिनटदेखि दिउँसो 3 बजेर 29 मिनटसम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै मासको, कालो मासको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज बिहान शुभ बार बेला बिहान 6 बजेर 52 मिनटदेखि बिहान 8 बजेर 36 मिनटसम्म रहनेछ। चरबार बेला दिउँसो 12 बजेर 2 मिनटदेखि दिउँसो 1 बजेर 43 मिनटसम्म रहनेछ। अमृत बार बेला दिउँसो 3 बजेर 29 मिनटदेखि अपराह्न 5 बजेर 12 मिनटसम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको सानो सानो प्रयासले पनि काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आज केही आफ्ना घर परिवार सम्बन्धी विशेष काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। घरायसी केही आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो भने तपाईबाट केही उदाहरणीय कामहरू पनि सम्पादन हुन सक्ने दिन देखिएको छ। सामाजिक काम कार्यको क्षेत्रमा अग्रसर रहेर बढ्न सक्ने दिन हो भने काम कार्य जिम्मेवारीहरूलाई समयमै पूरा गर्दै बढ्न सक्नुहुनेछ। आफ्नो कार्यक्षेत्रमा व्यावसायिक पक्षमा आत्मविश्वासका साथ बढ्न सक्ने समय रहेको छ। दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि आर्थिक आर्जनका विशेष नयाँ योजनाहरू पनि बनाउँदै बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि समय सकारात्मक रहनेछ भने आज काम कार्य लिएर सटिक योजनाका साथ बढ्न सकिनेछ। शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो। ओम नवदुर्गायै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
राशि हुने महानुभावहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा आइपरेका कुनै पनि कार्य जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन देखिएको छ भने आजको दिन बुद्धि विवेकका साथ कार्यक्षेत्रमा अगाडि बढ्नु आवश्यक रहेको छ। अतिथिहरूको सेवा सत्कारको क्षेत्रमा अग्रसर भएर बढ्न सक्ने दिन हो। धार्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईले दिनलाई अझ राम्रो बनाउन सक्नुहुनेछ भने आज आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। विशेष योजनाहरूलाई थोरै गोप्य राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज काम कार्यको वातावरण अनुकूल महसुस पनि गर्न सक्नुहुनेछ। आज दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पढाइको क्षेत्र अझ सकारात्मक बनिदिनेछ भने घरायसी काम कार्यको क्षेत्रमा पनि तपाईले ध्यान दिएर बढ्न सक्नुहुनेछ। प्रेम दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो। ओम लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको मेहनतले भौतिक सुख सुविधा जुटाउन सक्ने दिन रहेको छ भने थोरै मन अस्थिर भने रहन सक्ने दिन हो। यद्यपि केही घरायसी काम कार्यहरूलाई र सामाजिक काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। कुनै माङ्गलिक कार्य सम्बन्धी योजनाहरू पनि बन्न सक्ने दिन देखिएको छ भने आज केही प्रतिकूल परिस्थितिहरूलाई सामना गर्दै बढ्नुपर्ने समय देखिएको छ। ढिला सुस्ती नै भए तापनि काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने, व्यावसायिक ठूलो कारोबार गर्दा चाहिँ तपाईँले विशेष ध्यान पुर्याएर बढ्नुपर्ने दिन देखिएको छ भने आजको दिन गलत सङ्गतहरूबाट तपाईँ बच्नु आवश्यक पनि देखिएको छ। दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था हो भने पढाइको क्षेत्र केही अनुकूल रहनेछ भने व्यक्तिगत स्वास्थ्य पक्षमा पनि थोरै सकारात्मक महसुस गर्दै बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ ध्वासे। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिनचर्या रमाइलोमा बित्न सक्ने समय रहेको छ भने आज केही किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गरेर बढ्न सक्ने दिन हो। आज आफ्ना साथीभाइहरूसँग रमाइलो क्षेत्रमा सहभागी भएर बढ्न सक्ने दिन रहेको छ। गरेको काम कार्यको क्षेत्रमा पनि प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज भौतिक सुख सुविधाको क्षेत्रमा मन जान सक्ने समय हो। आज भोगविलासका कुराहरूमा सामान्य खर्च भने हुन सक्ने दिन रहेको छ। विशेष व्यक्तित्वहरूसँग नयाँ संसर्ग बढ्न सक्ने दिन पनि रहेको छ भने थोरै मनको शङ्कालु प्रवृत्तिलाई त्यागेर बढ्नुपर्ने समय हो। दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि केही प्रतिकूल समय बनिदिनेछ। त्यसपछिको समय व्यक्तिगत स्वास्थ्य, परिवार सबै कुराहरूमा थोरै सजग रहेर बढ्नुपर्ने दिन देखिएको छ। समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुन्तले। ओम महाकालिका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि आज समग्रमा तपाईँका लागि फलदायी समय देखिएको छ। तपाईँले गरेको मेहनत अनुसार केही आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन हो भने प्रशंसा बटुल्न सक्ने दिन पनि रहेको छ। काम कार्य व्यक्तिगत जीवनप्रति रुचिका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज शत्रु पक्षलाई पराजित र असल मित्रजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ भने आज वैदेशिक क्षेत्रमा रहेर काम कार्य गर्नेहरूका लागि पनि परिणाम सकारात्मक मिल्न सक्ने दिन हो। केही सामाजिक सम्पर्कहरूलाई अझ मजबुत बनाउँदै बढ्न सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आइपरेका चुनौतीहरूलाई पनि पन्छाउँदै बढ्न सक्ने दिन हो। पढाइको क्षेत्रमा केही सृजनात्मक कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ। आफ्नो परिवार दाम्पत्य सम्बन्धका लागि समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ निलो। ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि मेहनतले दिनचर्यालाई सकारात्मक बनाउन सकिने दिन हो भने केही मिठो मिष्ठान्न भोजन आदिको योग रहेको छ। प्रेम दाम्पत्य सम्बन्धमा नजिक भएर एकअर्का बीचको मनमुटावका कुराहरूलाई पन्छाउँदै सुमधुर सम्बन्ध बनाउन सकिने दिन रहेको छ भने आजको दिन आकर्षक उपहार आदि प्राप्तिको योग पनि रहेको छ। कहीँ कतै आज किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गरेर बढ्न सकिने दिन पनि हो भने आज अरूको सुझावमा भर पर्दा कतिपय कार्यक्षेत्र भने अधुरै पनि रहन सक्नेछ। अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आजको दिन विशेष व्यापार व्यवसायको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ भने दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि आफैमा क्रमशः हिम्मत आँट पराक्रम बढ्नेछ भने पारिवारिक कुराहरूमा पनि विचार पुर्याएर बढ्न सकिनेछ। व्यक्तिगत स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो। ओम मातृका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँका लागि भने कहाँ कता कता मन अस्थिर पनि रहन सक्ने दिन हो। काम सम्बन्धी दैनिकी काम कार्यहरूलाई जसोतसो पुरा गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने आर्थिक सानातिना कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नेछ। विशेष घरायसी कुनै अधुरै अपुरै रहेका काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्न सक्ने दिन रहेको छ। परिवारबीच घुलमिल भएर परिवारको समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय पनि हो। लगनशीलतापन कायम राखेर बढ्नुपर्ने दिन पनि देखिएको छ भने आजको दिन विशेष आफ्ना केही व्यक्तिगत चाहनाहरूलाई पुरा गर्न लागि पर्न सक्ने दिन पनि रहेको छ। दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि भने सामान्य रूपमा सकारात्मक दिन बनिनेछ। पढाइको क्षेत्रमा केही मन जानेछ। सम्बन्धको पक्षहरूमा सुधार महसुस गर्दै बढ्न सक्नुहुनेछ भने समग्र पक्ष केही न केही राम्रो बनिनेछ। शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो। ओम दुर्गाई नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज विशेष 3 बजेसम्मको समय तपाईँका लागि सकारात्मक छ। तपाईँको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने मन उत्साहित पनि बन्न सक्नेछ। आज गरेको काम कार्य आदिको क्षेत्रबाट राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने महत्त्वपूर्ण काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। आफ्नो नीति र योजनाहरूलाई ख्याल गरेर बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आफ्ना साथीभाइ सहकर्मीहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। विशेष व्यवसाय वर्गहरूका लागि पनि आर्थिक सुधारको महसुस गर्दै बढ्न सक्ने दिन हो भने परिवारजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नेछ। विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल रहनेछ भने दिउँसो 3 बजे पछिको समय तपाईँका लागि विशेष मन अस्थिर रहन सक्ने केही घरायसी काम कार्यको क्षेत्रमा चाहिँ केही सानातिना समस्याहरू आइपर्न सक्नेछन्। शुभ अङ्क 3, शुभ रङ हरियो। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि आजको दिन विशेष तपाईँको बोली र व्यवहारले गर्दाखेरि काम कार्यको क्षेत्रमा केही न केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ। आज धेरै कल्पनाहरू मनमा बुन्नुभन्दा पनि व्यवहारिक भएर काम कार्यको क्षेत्रमा अगाडि बढे सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज भोलिको दिनहरूका लागि केही सकारात्मक बाटो बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि हो भने आत्मविश्वासका साथ आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नुहोला। आजको दिन विशेष तपाईँको प्रेम दाम्पत्य सम्बन्धलाई केही सुमधुर बनाउँदै बढ्न सक्ने दिन देखिएको छ भने केही विवादित कुराहरूबाट थोरै टाढा रहने कोसिस गर्दा राम्रो। आज दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि हिम्मत आँट पराक्रम बढ्नेछ। कहीँ कतै यात्राका योजनाहरू पनि बन्न सक्ने दिन देखिएको छ। सम्बन्धको पक्षमा पनि सुधार महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो। ओम सिद्धिदात्री नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि आजको दिन विशेष केही मिठो मिष्टान्न भोजन आदिको योग रहेको छ। कहीँ कतै मनोरञ्जनात्मक क्षेत्रमा सहभागी भएर बढ्न सक्ने दिन पनि देखिएको छ भने आज धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि कर्म गर्नेहरूले कर्मशील भावनाका साथ बढ्नुपर्ने दिन देखिएको छ। महत्त्वपूर्ण जिम्मेवारी कार्यहरूलाई समयमै सम्पादन गर्दै बढ्नु आवश्यक रहेको छ। तात्कालिक फाइदा केही न केही राम्रो नै हुन सक्ने दिन रहेको छ भने आफूभित्र रहेका कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्नुपर्ने समय देखिएको छ। कहीँ कुनै व्यावसायिक क्षेत्रमा, कार्यक्षेत्रमा महत्त्वपूर्ण निर्णयहरू पनि लिएर बढ्न सक्ने दिन हो। दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि थोरै मन अस्थिर पनि रहन सक्नेछ भने बोलीका कुराहरूमा संयमता अपनाउनु पर्ने दिन पनि बन्दिनेछ। आज विशेष विद्यार्थी वर्गहरूले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। सम्बन्धको पक्ष भने अनुकूल देखिएको छ। शुभ अङ्क 1, शुभ रङ गुलाबी। ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिउँसो 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको योजना, काम, कार्य, घरायसी पक्ष सबै कुरामा केही न केही सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्नुहुनेछ भने 3 बजेभन्दा अगाडिको समय तपाईँका लागि मध्यम देखिएको छ। आफ्ना योजनाहरूलाई सफलताको गतिमा बढाउनका लागि अलिक कर्मशील भावनाका साथ बढ्नुपर्ने समय रहेको छ। यद्यपि केही टाढाका साथीभाइहरूसँग आज भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ भने प्रयास गरेर बढ्नेहरूले सरसापटमा गएको केही आर्थिक कारोबारका कुराहरूलाई फिर्ता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आम्दानीको कुराहरूमा केही मध्यम महसुस गर्न सक्ने दिन रहेको छ भने व्यक्तिगत स्वास्थ्य खानपिनका कुराहरूमा बढी सतर्कता अपनाउनु पर्ने दिन पनि रहेको छ। आज अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला। 3 बजे पछिको समय समग्र पक्षमा क्रमशः सुधार महसुस गर्दै बढ्न सक्नुहुनेछ। पारिवारिक भलाकुसारी हुन सक्ने र प्रेम दाम्पत्य सम्बन्धलाई पनि केही सुधार गर्दै बढ्न सकिनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो। ओम श्रीवास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि दैनिकी काम कार्य आदिको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। काम गर्ने शैली र बोलीको प्रभावले अरूलाई प्रभावित बनाउन सक्ने दिन पनि रहेको छ भने कहीँ कतै आज विशेष सभा समारोह आदिको क्षेत्रमा सहभागी भएर बढ्न सक्ने दिन रहेको छ। धार्मिक सांस्कृतिक पक्ष सकारात्मक देखिएको छ भने मनले चिताए अनुसारका काम कार्य जिम्मेवारीका कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन हो। आजको दिन आय आम्दानीमा केही सन्तोषजनक देखिएको छ भने आकस्मिक रूपमा कहीँ कतै खर्च बढ्न सक्छ कि ती कुराहरूमा विशेष सतर्कता अपनाउनु राम्रो हुनेछ। धैर्य भएर अगाडि बढ्दाखेरि राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने विशेष मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि केही अप्ठ्यारा सानातिना परिस्थितिहरू पनि आइपर्न सक्नेछन्। विशेष सम्बन्धको पक्ष यी सबै कुराहरूमा सतर्क भएर बढ्नुपर्ने दिन पनि रहेको छ। व्यक्तिगत स्वास्थ्यमा विशेष साँझको समयपछि ख्याल गरेर बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।